नमस्ते, म सुवास देवकोटा। नेकपा एमालेको जारी महाधिवेशन 11औं महाधिवेशनका लागि केन्द्रीय सदस्य पदमा मेरो पनि उम्मेदवारी परेको छ, अर्थात् मैले पनि उम्मेदवारी दिएको छु। खुला क्लस्टरको 158 नम्बरमा मेरो नाम सुवास देवकोटा छ। मुलुकको फेरिएको परिस्थितिमा नेकपा एमालेका लागि मात्रै होइन, मुलुकका लागि पनि नयाँ चुनौती छ। अराजनीतिक अवस्थालाई अन्त्य गर्नुपर्नेछ, संविधानलाई जोगाउनु पर्नेछ, लोकतन्त्रलाई फेरि ट्र्याकमा ल्याउनु पर्नेछ। यस्तो अवस्थामा नेकपा एमाले जस्तो लामो इतिहास भएको, लोकतान्त्रिक पद्धतिलाई अँगालेको, लोकतन्त्रलाई जीवनशैलीमै अँगालेको र क्रान्तिकारी जनपक्षीयता सहितको क्रान्तिकारीपन रहेको पार्टीलाई फेरि पनि सुदृढ बनाउनु पर्नेछ, फेरि पनि अगाडि बढाउनु पर्नेछ। यस्तोमा म लामो समय पत्रकारितामा रहेको र पारिवारिक रूपमा पनि राजनीतिमा बुवा आमा सहित जोडिएको यस्तो परिवारको म आफै पनि सानैदेखि नेकपा माले, तत्कालीन नेकपा माले भूमिगत पार्टीको विद्यार्थी सङ्गठन लगायत पार्टीको युवा सङ्गठनमा रहेर काम गरेको र निरन्तर रूपमा पार्टीप्रति प्रतिबद्ध रहेको, कतै काहीँ कहिले पनि दायाँ बायाँ नगरेको यो पृष्ठभूमिको म सुवास देवकोटालाई यहाँहरूले सम्पूर्ण प्रतिनिधिहरूले नेकपा एमालेलाई फेरि मजबुत बनाउनको लागि, मुलुकलाई फेरि सही ट्र्याकमा ल्याउनको लागि शालीन तर दृढ, विचारमा दृढ, व्यवहारमा लचकता सहितको कार्यशैली अँगाल्दै आएको म सुवास देवकोटालाई यहाँहरूले अमूल्य मत दिएर पार्टीको केन्द्रीय कमिटीमा पुर्याउनु हुनेछ र पार्टीलाई र मुलुकलाई अगाडि बढाउनको लागि मेरो तर्फबाट मैले गर्नुपर्ने कर्तव्य निर्वाह गर्ने मौका दिनुहुनेछ भन्ने आशा र विश्वास व्यक्त गर्दछु। धन्यवाद।